मुख्यमन्त्री हिक्मतकुमार कार्कीले आगामी 7 वर्ष दिगो विकास लक्ष्यका 17वटा गोलहरू पूरा गर्ने गरी प्रदेश सरकारले काम गरिरहेको जानकारी दिनुभयो। शुक्रबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा आयोजना गरिएको नेपालमा दिगो विकास लक्ष्य कार्यान्वयन सम्बन्धमा संसदीय अध्ययन तथा मूल्याङ्कन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री हिक्मतकुमार कार्कीले दिगो विकास लक्ष्य कार्यान्वयनका लागि प्रदेश सरकारले आफ्ना नीति तथा कार्यक्रम, बजेट र योजनाहरू बनाउने गरेको बताउनुभयो। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समिति र प्रदेश योजना आयोगले आयोजना गरेको सो कार्यक्रममा संघीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले सन् 2030 सम्ममा दिगो विकास लक्ष्यका 17वटा सूचकहरू प्राप्त गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो।
सबैमा नमस्कार, म शरद कुमार पोखरेल, सहायक प्रमुख जिल्ला अधिकारी।
सहकारी मन्त्रालय यहाँ कार्यरत रहेको 14 महिना भयो।
म चाहिँ अहिले पूर्णीकृतमा एक्सपर्टमा कार्यरत छु।
वरिष्ठ जलाधार व्यवस्थापन।
शान्ति कायम गर्ने कुरा सरकार र तीन तहहरूबाट कामहरू भइरहेका छन्, के कस्ता अवसरहरू क्षेत्रीय रूपमा छन्, यी कुराहरू पनि जानकारी भयो भने।
भन्ने कुरा पनि आएका छन्। हामीले दिगो विकासको लक्ष्य प्राप्त
मुख्यमन्त्री कार्कीले दिगो विकास लक्ष्य पूरा भए मुलुकलाई विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्र बन्ने भए पनि सरकारले बजेट कटौती गर्न थालेकोले धेरै योजनाहरू प्रभावित हुन लागेको धारणा व्यक्त गर्नुभयो।
हामीले दिगो विकासको लक्ष्य प्राप्त गरेपछि हाम्रो मुलुकको स्तरोन्नति हुने, हामी विकासोन्मुख मुलुकबाट विकसित मुलुकमा प्रवेश गर्दैछौँ। यो हाम्रा लागि ठुलो अवसर हो। तर त्यसपछि हामीले प्राप्त गर्दै आएका कतिपय सुविधाहरू, अधिकारहरू कटौती पनि हुँदैछ। हामी ग्रेजुएसन गर्ने अथवा माथिल्लो श्रेणीमा स्तरोन्नति चाहिँ हुँदैछौँ, तर स्तरोन्नति हुँदै गर्दाखेरि हामीले कयौँ कुराहरूको तयारी अब आफ्ना खुट्टामा उभिएर अगाडि बढ्ने तयारी पनि गर्नुपर्नेछ। त्यो हाम्रा लागि थप चुनौती पनि हो। प्रधानमन्त्रीज्यूले पनि यही शब्द व्यक्त गर्नुभएको थियो। हामी एकछिन हाँस्यौँ पनि। दिगो विकास लक्ष्य चाहिँ हामी प्राप्त गर्दै जाने, मुलुक विकासोन्मुखबाट विकसित हुँदै जाने, हामीले पञ्चायतकालदेखि बोल्दै आएको, भाषण गर्दै आएको चाहिँ हामी विकासोन्मुख मुलुकबाट विकसित मुलुक हुने चाहना पुरा हुन चाहिँ लाग्यो। अब 7 वर्षमा पुरा गर्दैछौँ, तर पुरा गरेपछिका हाम्रा केही अरू तयारीहरू हामीले यो सँगसँगै गर्नुपर्नेछ र त्यो गरिएन भने फेरि हामी हाम्रा इन्डिकेटरहरू चाहिँ चलपलाउने, हरियोबाट ग्रेतिर सर्ने, ग्रेबाट रेडतिर सर्ने खालका सम्भावनाहरू पनि।
सो कार्यक्रममा राष्ट्रिय सभाका सांसदहरू, प्रदेशका मन्त्रीहरू, विभिन्न मन्त्रालय सचिवहरू तथा संघीय संसदका पदाधिकारीहरूको सहभागिता रहेको थियो।